भनेपछि कम्पनी जे भए पनि झ्याप्प भर्ने, विशेष गरी हाइड्रो पावर भनेपछि त आँखा चिम्लेले लगानी गर्ने बानी हामीमध्ये धेरैको छ। तर अब अलि स्मार्ट भएर सोच्ने बेला आएको छ। लगानी त गर्ने, तर कम्पनी कस्तो छ, फाइदा हुन्छ कि घाटा, यही कुरालाई सजिलो बनाइदिन्छ मेरो लगानी.कमले, जहाँ हरेक आइपिओको विस्तृत विश्लेषण पाइन्छ। र आज हामी कुरा गर्दैछौँ वैशाख 23 गते अर्थात् भोलि खुल्न लागेको टक्सार पिखुवा खोला हाइड्रो पावरको आइपिओ बारे। टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि आइपिओ बिक्रीमा ल्याउँदैछ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 1 अर्ब 20 करोडको 35.26%ले हुन आउने 42 करोड 30 लाख 66 हजार 800 रुपियाँ बराबरको 42,30,668 किता सेयर निष्कासन गर्ने अनुमति पाएको हो। जसमध्ये पहिलो चरणमा 12 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 3,03,067 किता साधारण सेयर विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै कम्पनीले 1,51,533 किता सेयर सामूहिक लगानी कोष र 60,613 किता सेयर कर्मचारीहरूमा बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा बाँकी रहेको 25 करोड 15 लाख 45 हजार 500 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 25,15,455 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। यो त भयो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ भन्ने बारेमा। अब कति दिने त आवेदन, त्यो पनि जानिहालौँ। कम्पनीको आइपिओमा वैशाख 23 गतेदेखि 28 गतेसम्म न्यूनतम 10 किता र अधिकतममा 50,000 कितासम्म भर्न पाइन्छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आश्वास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र सिडिएससीको मेरो सेयर अनलाइनबाट सजिलै आवेदन दिन सकिन्छ। कम्पनीको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड र प्रत्याभूतिकर्तामा एनएमबी क्यापिटल लिमिटेड रहेका छन्। आइपिओको बाँडफाँड चाहिँ प्रचलित धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 सम्बन्धी व्यवस्था अनुसार गरिनेछ। मागभन्दा बढी आवेदन परेमा कम्पनीको सेयर बाँडफाँड गोला प्रथा प्रक्रिया मार्फत गरिनेछ। यसअनुसार 2,51,545 जना आवेदकले 10 कित्ताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा 5 कित्ता शेष रहन्छ, जुन सोही लगानीकर्ताहरूमाझ वितरण गरिनेछ। यसअनुसार सो थप 1 कित्ता सेयर प्राप्त गर्न लगानीकर्ताले 20 कित्ताका लागि आवेदन दिनुपर्नेछ। अनि आइपिओ निष्कासनका लागि कम्पनीको इसियुआर रेटिङ गराउनु पर्ने व्यवस्था छ। टक्सार पिखुवा खोला हाइड्रो पावरले क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी BB- इसियुआर रेटिङ प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने हेतुले निजी क्षेत्रका उद्यमीहरू मिलेर 2071 वैशाख 20 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडको नाममा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आएको थियो। कम्पनीमा आयोजना प्रभावित क्षेत्र, उद्योग प्रभावित क्षेत्रका बासिन्दा तथा सर्वसाधारणहरूको जनसहभागिता विस्तार गर्ने हेतुले 2078 असोज 14 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भई टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडको नाममा कारोबार सञ्चालन गर्दै आएको छ। कम्पनीले आफ्नो आयोजनाबाट उत्पादित विद्युत बिक्री गर्ने प्रयोजनका लागि नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता गर्दै टेक अर पे प्रावधानमा आधारित भई गरिएको छ। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका 12 खिचापोखरी काठमाडौँमा रहेको छ भने जलविद्युत उत्पादन केन्द्र भोजपुर जिल्लाको भोजपुर नगरपालिका वडा नम्बर 12 मा रहेको छ। कम्पनीले भोजपुर नगरपालिका तथा रामप्रसाद राई गाउँपालिका स्थित जलविद्युत आयोजनाबाट 8 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप जलविद्युत आयोजनाको निर्माण, उत्पादन तथा सञ्चालन गर्न नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 2073 साल असार 3 गते विद्युत उत्पादनको अनुमति प्राप्त गरेको हो। सो आयोजनाको विद्युत अनुमति पत्र 25 वर्ष 4 महिना बाँकी रहेको छ। आयोजनाको कुल लागत 1 अर्ब 88 करोड 21 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 23 करोड 53 लाख रुपियाँ रहेको छ। कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 9.17 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 18.37 वर्ष रहेको छ। कम्पनीले किन आइपिओ निष्कासन गर्न लागेको हो र त्यसको उद्देश्य के हो त, त्यसको बारेमा पनि बुझिहालौँ। कम्पनीको प्रबन्ध पत्रमा भएको प्रावधान रहेकाले र कम्पनीको सेयर पुँजी सर्वसाधारणहरूलाई बिक्री वितरण गरी चुक्ता पुँजी 77 करोड 69 लाख 33 हजार 200 रुपियाँ पुर्याउन कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आइपिओ निष्कासनबाट सङ्कलित कुल 42 करोड 30 लाख 66 हजार 800 रुपियाँ मध्ये 24 करोड 69 लाख 1 हजार 784 रुपियाँ प्राइम कमर्सियल ब्याङ्कमा र 17 करोड 61 लाख 65 हजार 16 रुपियाँ माछापुच्छ्रे ब्याङ्कमा रहेको ऋण भुक्तानी गर्न प्रयोग गर्नेछ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा टक्सार पिखुवा खोला हाइड्रो पावरको वित्तीय अवस्थाबारे जानौँ। चालु आर्थिक वर्षको पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 8 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 5 रुपियाँ 32 पैसा रहेको छ। त्यस्तै सो अवधिसम्ममा कम्पनीको सञ्चित नाफा 4 करोड 72 लाख 49 हजार रुपियाँ रहेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको वास्तविक सञ्चित नाफा 59 लाख 29 हजार रुपियाँ थियो। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 76 पैसा रहेको थियो भने प्रति सेयर आम्दानी 72 पैसा ऋणात्मक थियो। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 3 करोड 68 लाख 13 हजार रुपियाँ सञ्चित मुनाफा कमाउने प्रक्षेपण गरेको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 2 रुपियाँ 57 पैसा र प्रति सेयर नेटवर्थ 103 रुपियाँ 7 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा अजय बल्लभ पन्त रहेका छन्। त्यस्तै कम्पनीको अन्य सञ्चालकमा पञ्चवीर सिंह तुलाधार, सुरेश कुमार स्थापित, शम्भु प्रसाद पन्त रहेका छन् भने स्वतन्त्र सञ्चालकमा रश्मि नेपाल रहेका छन्। अब कुरा गरौँ कम्पनीको भावी योजना तथा रणनीतिको। कम्पनीको मुख्य उद्देश्य नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्नु रहेको छ। हस् त, आजको लागि टक्सार पिखुवा खोला हाइड्रो पावरको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो? मेरो लगानी.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक र कमेन्ट सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.